हेलो हाई गाइस, दर्शक नमस्ते, welcome. आज चाहिँ म महिनगरको इन्डिया जाने बाउडरसम्म पुगिसकेको छु। म तपाईँहरूलाई देखाउँछु नेपाल भारतको सिमाना के कस्तो छ, तपाईँहरूले देखाउनेवाला छु। म नेपाल भारतको सिमाना म पुगिसकेँ बनबासातिर। पानी नै छैन नेपालका लागि, हेर्नुहोस् गाइस, यस्तो छ, पानी जिरो छ। अब हामी चाहिँ यतापट्टि जिप लगाएको छन्, नेपालको झन्डा, भारतको झन्डा, भारतको सिमानामा पुगिसकियो गाइस। यतापट्टि भारत जिरो, नेपाल पनि जिरो। र गाइस हामी अर्को इन्डिया जाने अटोमा चढिसकेका छौँ। अब यतैपट्टि हो, यही अटोमा चढ्नुभन्दा उता सबै नेपालको रहेछ, यतापट्टि पनि इन्डियाको पनि आउँदो रहेछ। र हामी आउने हो बाइकमा जानु पर्दो रहेछ, बाइकवाला पनि रहेछ। यहाँभन्दा उता चाहिँ नेपालको गाडी जान पाउँदैन रहेछ। पारिपट्टि इन्डियाको झन्डा फरफराइसकेको छ। त्यस्तो हो गाइस, सबै इन्डियाको गाडी आउँदो रहेछ यहाँसम्म। डब्लुयुके उत्तराखण्ड भन्ने। यो महाकाली, यही हो महाकाली होइन? त्यही त नेपाललाई सिँचाइ दिने कुलो यही हो नि होइन? महाकाली चाहिँ नेपालको होइन, सिँचाइ महाकालीले दिने यत्रै हो। जब यहाँ बाढी पहिरो भर्न थाल्यो ठुलो छोड्छ, अरू बेला यस्तो हुन्छ। यो महाकालीको बाटो सिँचाइ दिएको नेपालका लागि। यहाँनिर नेपालको सिमाना रहेछ, भारत बसिरहेछ। नेपालको यहाँबाट सकिएछ, यहाँ नेपालको सकिएछ। नेपालको सिमाना सकियो, 805 07। त्यही चाहिँ हामी आइपुग्यौँ बनबासा पुलमा। र अघि मैले एउटा भिडियो बनाएँ, त्यहाँ मिल्दैन रहेछ, डिलिट गरिदियो। धेरै दुःखको कुरा, पानी नै छैन नेपालका लागि। हेर्नुहोस् गाइस, यस्तो छ, पानी जिरो छ। अब हामी चाहिँ यतापट्टि जिप लगाएको छन्।